विषय एकदमै इन्ट्रेस्टिङ विषय छ, अटोनोमी, कस्टमरी गभर्नेन्स र सँगसँगै हेरिटेज भनेर जस्तो विषय दिएको छ, त्यो विषयमा नै रहेर म कुरा गर्ने प्रयास गर्छु। हामीले अटोनोमीको कुरा गर्दाखेरि, स्वायत्तताको कुरा गर्दाखेरि धेरै धेरै जसो यो चाहिँ राजनैतिक एजेन्डाको रूपमा लिन्छौँ, संविधानले दिएका अधिकारका कुराहरू गर्छौँ, अनि सँगसँगै हामीले विकेन्द्रीकरणको कुरा गर्छौँ। अघि भर्खर पनि धेरै कुरा गर्दाखेरि एकात्मक छ कि अथवा विकेन्द्रीकृत छ कि, यस्ता विषयहरू अथवा पोलिटिकल एजेन्डाका रूपमा लिन्छौँ। तर अटोनोमी अथवा स्वायत्तता भनेको चाहिँ थुप्रै हाम्रा आदिवासी जनजातिहरूको लागि चाहिँ यो नयाँ मोडल होइन। हाम्रो लागि चाहिँ परापूर्व कालदेखि नै निरन्तर रूपमा हामीले गर्ने अभ्यासहरूबाट, हामीले मनाउने चाडपर्वहरूबाट, हामीले मनाउने परम्पराहरूबाट, रीतिरिवाजहरूबाट, मूर्त अमूर्त सम्पदाहरूबाट चाहिँ हामीले अभ्यास गरिरहेको स्वायत्तता चाहिँ छँदैछ। त्यो भन्ने बित्तिकै हामीले अहिले काठमाडौँलाई नै केन्द्रीकृत गरेर मैले कुरा गरिरहँदाखेरि काठमाडौँको विभिन्न विषय छ। काठमाडौँ भनेको राजधानी सहर, मेल्टिङ पट पनि भनिसक्नु भएको छ, त्यो पनि हो। तर यो क्यापिटल सिटी अथवा राजधानी मात्रै होइन है काठमाडौँ भनेको, यो चाहिँ सांस्कृतिक नगर पनि हो अथवा कल्चरल क्यापिटल सिटी हो। यो ठाउँमा भएको विभिन्न कल्चरल एस्पेक्टहरू हामीले बिर्सन हुँदैन। विशेष गरी स्थानीय सरकार अथवा भनौँ हामीले नीतिहरू बनाउँदाखेरि, हामीले कार्यक्रमहरू बनाउँदाखेरि यो पार्ट, यो क्यापिटल सिटी भनेर मात्र हामीले कार्यक्रमहरू अथवा नीतिहरू बजेट तर्जुमा गरिराख्यौँ भने त्यसले महानगरपालिकालाई, महानगरवासीलाई चाहिँ त्यसले जस्टिस गर्दैन, न्याय दिँदैन। त्यसको कारण चाहिँ अहिले काठमाडौँको कुरा गर्दा, कल्चरल सिटीको कुरा गर्दाखेरि विभिन्न सम्पदाहरू छन् जुन हामीले काठमाडौँको मात्र होइन, नेपालको नै पहिचान पनि बोकेको छ। त्यसमध्ये एउटा महत्त्वपूर्ण पार्ट भनेको नेवार सेटलमेन्ट, नेवारहरू बसोबास गर्ने ठाउँहरू हो। त्यसलाई हेर्दाखेरि पनि हामीले नेवार सेटलमेन्ट हेर्दाखेरि एकदमै सानो सानो घर भए पनि सबै टाँसिएर बसेको घर हुन्छ, तर बिचमा चाहिँ खुला ठाउँ हुन्छ, कसैको पनि छुट्टै स्पेस अथवा ग्राउन्ड हुँदैन, कमन ग्राउन्ड हुन्छ, जसलाई हामीले चुक ननी भनेर भन्छौँ। र नेवार सेटलमेन्टको कुरा गर्दाखेरि बाहा, बही, चुक, ननीहरू चाहिँ एकदमै मोडल हो र यो चाहिँ काठमाडौँको सम्पदा पनि हो र काठमाडौँको यहाँको पहिचान पनि रहेको छ। यसमै कुरा गर्दाखेरि चाहिँ यहाँ बस्ने हामी अझ विशेष गरी यहाँको आदिवासीहरूको नेवार समुदाय, नेवार समुदायको कुरा गर्दाखेरि सामाजिक संस्था पनि छ, नेवार समुदायको गुठी छ, खलः छ, पुचः छ, सङ्घ भनेको छ। यी गुठी, खलः, पुचः, सङ्घ यिनीहरू भनेको चाहिँ सामाजिक सोसियल इन्स्टिट्युसन हो, जसले चाहिँ के के काम गरिरहेको छ भन्दाखेरि ल्यान्ड युज, त्यहाँ भएको गुठीको अथवा सङ्घको जग्गाहरू छ भने त्यो जग्गा कसरी उपयोग गर्ने भन्ने विषयदेखि लिएर कुनै पनि कुरामा निर्णय गर्दाखेरि कलेक्टिभ रूपमा, संयुक्त रूपमा निर्णय गर्ने प्र्याक्टिसहरूदेखि लिएर विभिन्न हामीले सोसियल रेगुलेसन, सामाजिक रूपमा के के कुरा गर्न हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ त्यसैबाट नै स्थापित भएको हुन्छ, जसमा चाहिँ एकदमै फर्मल ल अथवा हामीले बनाउने भनिएका जस्ता कानुनमा नलेखिएका कुराहरू पनि सामाजिक ल, सोसियल लको रूपमा चाहिँ मानिरहेको हुन्छ। हामी नेवारमा भन्छ धाये मज्यू, याये मज्यू भनेर धेरै कुराहरू सिकाइरहेको हुन्छ। त्यो भनेको भन्न हुँदैन, गर्न हुँदैन भनेर धेरै कुरा सिकाएको हुन्छ, जुन सायद हाम्रो फर्मल औपचारिक रूपमा कानुनमा लेखिएको हुँदैन, तर सामाजिक कानुनको रूपमा चाहिँ त्यो धेरै अगाडिदेखि नै छ। अर्को एउटा उदाहरण दिन चाहन्छु। बाहा बही चुक ननीमा हामीले जहिले पनि के सुन्थ्यौँ भने सानोदेखि नै मन्दिर हुन्छ, अनि मन्दिरभन्दा घरको अग्लो चाहिँ हुन हुँदैन है मन्दिरभन्दा भन्ने त्यो पहिलाको ल थियो। अहिले हाम्रो बिल्डिङ कोडहरूले त्यो कुराहरू त सम्बोधन गरेको छैन। अहिले हेर्दाखेरि मन्दिरहरूभन्दा घर ठुलो छ, तर त्यसको प्रभाव के रहेछ भन्ने कुरा अहिले बल्ल बुझिरहेका छौँ। ए है, चोकमा ओपन स्पेसमा हुने घाम मजाले परेर त्यहाँ घर सबैलाई मजाले घाम लाग्थ्यो होला हिजो, आज त्यो अवस्था छैन। यस्ता खालका परिवर्तनहरू चाहिँ भइरहेको छ, जुन चाहिँ हाम्रो पहिल्यैदेखि भइरहेको सोसियल ललाई हाम्रो फर्मल लमा चाहिँ हामीले अथवा इन्क्लुड गर्न नसकेर चाहिँ भइरहेको छ। त्यो कुरा गरिराख्दाखेरि अहिले धेरै ठाउँमा हेर्ने हो भने काठमाडौँमा कस्तो पनि भइसकेको छ भने, म आफै पनि एकजना रिसर्चर पनि हुँ। म अफिसमा बस्दाखेरि, अहिले यहाँसँग बस्दाखेरि एउटा।
लिडर भनेर ह्याट लगाइरहेको छु होला भने अर्को भनेको एकाडेमिक साइड पनि छ। अनि त्यो पढ्दा एकाडेमिक साइडमा रिसर्च गर्दाखेरि चाहिँ मैले एथनोग्राफिक रिसर्च गरि पनि रहेको छु र त्यहाँ चाहिँ थुप्रै काठमाडौँवासीहरू, अझ मैले नेवार सेटलमेन्टमा नै गरिरहेको छु रिसर्च। नेवार सेटलमेन्टमा गएर कुरा गर्दाखेरि धेरै उठ्ने विषयहरू चाहिँ के हो भने यो ठाउँ चाहिँ अहिले बिस्तारै जेन्ट्रिफाई भइरहेको छ, यो ठाउँ बिस्तारै रिभर्स जेन्ट्रिफिकेसन पनि भइरहेको छ, यो ठाउँमा अहिले अंशबन्धको कारणले गर्दा धेरै मान्छे विस्थापित पनि भइरहेको छ भन्ने खालका यस्ता विविध विषयहरू चाहिँ आइरहेका छन्। र ती विविध विषयहरू अहिले आइरहँदाखेरि चाहिँ धेरै ठाउँमा अघि मैले भनेको जस्तो नेवार सेटलमेन्ट, चुकननी, बाहा बहीमा हेर्ने हो भने कतिपय त्यहाँका आदिवासीहरू चाहिँ आफ्नो ठाउँ वासस्थान छोडेर अरू ठाउँमा गइसक्नु भएको छ। कतिजनाले घर बेचेर जानुभएको छ, कतिजनाले आफ्नो पुर्ख्यौली घर छ यथास्थितिमा, तर हामी चाहिँ अर्कै ठाउँमा बस्छौँ भनेर पनि जानुभएको छ। डिरेक्ट इन्डिरेक्ट डिस्प्लेसमेन्ट भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ के भएको छ त रिजल्ट भन्दाखेरि त्यहाँ भएको संस्कृति, विभिन्न परम्पराहरू, सानो सानो कुरा के, जस्तै नेवार सेटलमेन्टमा हुने अर्को एउटा भनेको पिखालुखी पूजा गर्ने भन्छ। पिखालुखी भनेको आफ्नो घरको मूल ढोकाको बाहिर चाहिँ पूजा गरिन्छ होइन। त्यो पिखालुखी पूजा गर्ने भनेको चाहिँ हामीले सानोबाट नै हेर्दै आउँदाखेरि नेवार सेटलमेन्ट जहिले देखियो। अब त्यो बस्तीमा नेवारहरू नबसिसकेपछि त्यो पिखालुखी पूजा गर्ने भन्ने त त्यो कल्चर अब स्टोरीमा मात्र पढ्न पाइन्छ। धेरै ठाउँमा त्यो कुरा कल्चर पनि डिस्प्लेस हुँदै पनि गएको छ। त्यो मात्र नभएर हामीले कस्टमरी गभर्नेन्सको कुरा गर्ने हो भने जब सबैजना समुदाय एकै ठाउँमा हुन्थ्यो त्यहाँ म्युचुअल अन्डरस्ट्यान्डिङ थियो, कस्टमरी गभर्नेन्स चलिरहेको थियो भने अब त्यो कस्टमरी गभर्नेन्स चाहिँ ढलमल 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 हुँदै धेरै ठाउँमा नेगेटिभ अथवा भनौँ नकारात्मक असर परिसकेको छ। धेरै ठाउँमा त्यो कस्टमरी गभर्नेन्सको धेरै पाटोहरू हराइ पनि सकेको छ। त्यो कारण के हो भने जुन सोसियल स्ट्रक्चर हिजो थियो त्यो सोसियल स्ट्रक्चर, सामाजिक बनावट चाहिँ आज बिग्रदै गइरहेको छ। अब यो सबै कुरा गर्दाखेरि यो भनेको अटोनोमी कस्तो थियो, हाम्रो कस्टमरी गभर्नेन्स कस्तो थियो भन्ने कुरा भयो र हेरिटेजको पाटो भयो। र अर्को चाहिँ पोलिटिकल पाटो चाहिँ कहाँनिर आउँछ, यो पोलिसी मेकरहरूको कुरा कहाँ आउँछ, local government, federal government, province government चाहिँ कहाँनिर आउँछ भन्दाखेरि यो ठाउँमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँ चाहिँ के महत्त्वपूर्ण छ भने हामीले जब अर्बन प्लान गर्छौँ, अर्बन गभर्नेन्सको कुरा गर्छौँ, मोडर्न अर्बन गभर्नेन्सले धेरै ठाउँमा हेर्ने हो भने ट्यान्जिबल कल्चरल हेरिटेज अथवा भनौँ मटेरियलिस्टिक कुराहरूमा धेरैमा ध्यान त दिएको छ, which is needed, त्यो आवश्यक पनि छ। जस्तै हामीले हेर्ने हो भने भूकम्प आयो 72 सालमा, 72 सालमा भूकम्प आएपछि काठमाडौँभित्रका विभिन्न सम्पदाहरू भत्किए र त्यसपछि चाहिँ ती सम्पदाहरूको पुनर्स्थापना गर्ने, पुनर्निर्माण गर्ने कामहरू पनि क्रमशः रूपमा भए। त्यही क्रममा चाहिँ विभिन्न मठ मन्दिरहरू बने, त्यही क्रममा आगलछे बन्यो, आखलछे बन्यो, जुन भनेको चाहिँ कम्युनिटी हाउसेसहरू हो। ती आखलछे, आगलछे मन्दिरहरू बनिराख्दाखेरि अर्को पाटो चाहिँ पोलिसी मेकरले हामीले अहिले सम्झिनुपर्ने अथवा महत्त्व दिनुपर्ने पाटो भनेको चाहिँ इन्ट्यान्जिबल कल्चरल हेरिटेज। मन्दिरहरू बन्यो तर मन्दिरभित्र कति ठाउँमा पूजा गर्ने मान्छे नै छैन। हिजो जसरी नित्य कर्म गरिन्थ्यो त्यो नित्य कर्म हराउन थाल्यो। किन भन्दाखेरि त्यहाँ बस्ने मान्छेहरू अहिले चाहिँ बिस्तारै विस्थापित भइसक्यो। कसैले फेसिलिटीको कारणले गर्दा होला, कसैले अघि भनेको जस्तो अंशबन्धको कारणले होला, कसैलाई चाहिँ त्यो ठाउँमा असहज भएको कारणले गर्दा होला, विविध कारणले गर्दाखेरि कति चाहिँ कस्तो पनि हो भने कमर्सियल हुँदै गएपछि महँगो हुने त्यहाँको ठाउँ बरु भाडामा लगायो भने धेरै भाडा आउँछ, म चाहिँ अर्को ठाउँमा बस्छु, त्यो ठाउँमा चाहिँ भाडामा लगाउँछु भन्ने पनि देख्यो। कतिजनाले चाहिँ 1 करोड पर्ने घरलाई 3 करोडको मूल्य दिइरहेको छ भने बरु बेचौँ, बरु 3 करोडमा त अर्को ठाउँमा बस्न सकिन्छ नि, अझ वेल फेसिलिटी भएको ठाउँमा भनेर त्यसरी पनि विस्थापित भइरहेको छ। अब त्यो विस्थापित हुँदा चाहिँ त्यहाँको इन्ट्यान्जिबल कल्चरल हेरिटेज, हाम्रो इन्डिजिनियस प्र्याक्टिसमा त एउटा सेड्युल हुन्छ, क्यालेन्डरै हुन्छ क्या, जस्तो बिहानदेखि नित्य पूजाहरू गर्ने, आगलछेको एउटा इक्जाम्पल दिन्छु। बाहाबहीमा बिहानदेखि साँझसम्म हामी मानिसले जस्तो बिहान अनुहार मुख धुन्छौँ, फ्रेस हुन्छौँ, अनि ब्रेकफास्ट गर्छौँ, त्यसपछि खाना खान्छौँ, दिउँसो चिया खान्छौँ, साँझ फेरि खाना खान्छौँ भने जस्तै गरी त्यसरी नै आगलछेमा पनि पूजा गरिन्छ। तर त्यो पूजा गर्ने कल्चर चाहिँ चारचोटिबाट खुम्चिँदै खुम्चिँदै कति ठाउँमा त एकचोटि मात्र पनि भइसकेको छ। त्यो किनभने त्यहाँ।
हाम्रो ध्यान चाहिँ इन्ट्यान्जिबल कल्चर हेरिटेजलाई कसरी बचाउने भन्नेमा हुनुपर्छ। अब त्यसैको उदाहरण केएमसीले के चाहिँ गरेको छ त, त्यो पनि भनिदिनु न भन्ने पनि होला, त्यो पाटोतिर लागेँ मैले। केएमसीले काठमाडौँभित्रका ट्यान्जिबल, इन्ट्यान्जिबल कल्चर हेरिटेज, मूर्त अमूर्त सम्पदाहरू दुइटैलाई उत्तिकै नै महत्त्व दिएर काम गरिरहेका छौँ। मूर्त सम्पदा भनेको हाम्रो शरीर हो भने अमूर्त सम्पदा भनेको शरीरमा दिने सास हाम्रो आत्मा हो। र बडी एन्ड सोल चाहिँ दुइटै भएपछि मात्र लाइभली हुन्छ। त्यो बडी एन्ड सोल दुइटै रिभाइभ गर्ने क्रममा चाहिँ हामीले के काम गरिरहेका छौँ, मैले अघि पनि भने, भूकम्प पश्चात धेरै मूर्त सम्पदाहरू अहिले पुनर्निर्माण भइसकेको छ। र अब त्यसभित्र आत्मा थप्ने, सोल थप्ने, त्यहाँभित्र हुने इन्ट्यान्जिबल कल्चर हेरिटेजलाई काम गरिरहँदाखेरि एउटा उदाहरण दिन चाहन्छु। हामीले आगोचेहरू बनाउँछौँ, जहाँ चाहिँ बाजा सिक्छौँ क्या, बाजा गाजा सिक्छौँ, हामीले बजाउने धिमे सिक्छौँ, हामीले बजाउने दाफा सिक्छौँ, धा बाजाहरू, यस्ता बाजाहरू सिक्ने ठाउँमा चाहिँ त्यो घर मात्र भयो अनि बाजा उहाँहरूलाई अनुदान भन्दा पनि उहाँहरूलाई रिवार्डका रूपमा, हामीले फाइनेन्सियल रिवार्डका रूपमा हरेक वर्ष काम गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ। अर्को भनेको 234जना गुरुहरूलाई विभिन्न जात, नेवारभित्र पनि विभिन्न कास्ट छ, यहाँहरूलाई थाहै छ, ज्यापु समुदाय छ, उनियाँ समुदाय छ, नायः समुदाय छ, यस्ता विभिन्न समुदायहरू छन्। त्यसमध्ये 234जनालाई गुरु सम्मान कार्यक्रम भनेर उहाँहरूलाई फाइनेन्सियल रिवार्ड सहित हामीले गरिरहेका छौँ, जसले गर्दाखेरि उहाँहरूको त्यो नलेज, इन्डिजिनस नलेज म्युजिकसँग रिलेटेड ह्यान्डओभर भइरहेको छ। अर्को भनेको महानेको कल्चर पनि थियो। महानेको कल्चरमा पनि आर्थिक अवस्था कमजोर भएको कारणले उहाँहरूले पाउनुपर्ने इन्सेन्टिभ नपाएको कारणले रोकिने रोकिने अवस्था आइसकेको थियो। त्यसमा पनि हामी 60जना महानेहरूलाई अहिले हामीले उहाँहरूलाई इन्सेन्टिभ अथवा भनौँ उहाँहरूले गरिरहनु भएको ड्युटीको रिवार्डका रूपमा दिइरहेका छौँ। र अर्को कुरा आयो, भाषाको पनि कुरा आयो। फेरि भाषा यस्तो महत्त्वपूर्ण छ कि हामीले भाषा लवज भन्ने कुरा चाहिँ हराउँदै गयो भने हाम्रो इन्ट्यान्जिबल कल्चर हेरिटेजको एकदम बिग चङ्क चाहिँ हराउँछ। त्यो कारणले ल्याङ्ग्वेज प्रिजर्भेसन पनि हुनुपर्छ भनेर हामीले स्थानीय पाठ्यक्रम स्थानीय भाषामा नै लागू गरेका छौँ। स्थानीय पाठ्यक्रम स्थानीय भाषामा लागू गर्दा धेरैलाई नबुझेर अब्जेक्सन पनि गर्नुहुन्थ्यो। कतिले चाहिँ के भन्नुहुन्थ्यो भने, अब मेरो बच्चा, काठमाडौँ त मेल्टिङ पट हो, नेवारहरू मात्र छैन, गैर नेवारहरू पनि हुनुहुन्छ, नेपाली मात्र छैन, गैर नेपालीहरू पनि हुनुहुन्छ। भनेपछि यहाँ त अब म नेवार होइन भने चाहिँ मैले किन पढ्नु त यो नेपाल भाषाबाट भन्ने पनि प्रश्नहरू आउँथ्यो। तर यो चाहिँ अपर्च्युनिटी हो है। हामी जस्तै विदेशमा गयौँ भने विदेशमा जाँदा के गर्छौँ भने जुन देशमा जान्छौँ त्यो देशको कल्चर पहिला पढेर जान्छौँ। त्यो देशमा कम्तीमा गुड मर्निङ, गुड आफ्टरनुन, यो कति पर्छ, खाना कता खाइन्छ, रेस्टुरेन्ट कता हो, यो कता हो भन्ने जेनरल क्वेसनहरू हामीले सोध्नलाई सिकेरै जान्छौँ नि। भनेपछि भाषा सिकेर त काहीँ पनि घाटा छैन। र नयाँ जेनेरेसनलाई अझ धेरै यहाँको स्थानीय भाषामा केही कुराहरू सिक्यो भने त्यो स्थानीय पाठ्यक्रममा चाहिँ भाषा भनेर ल्याङ्ग्वेज सिकाइँदैन, तर माध्यम चाहिँ नेपाल भाषा। सिकाउने कुरा चाहिँ के हुन्छ भने काठमाडौँको पहिचान, काठमाडौँमा मनाउने जात्राहरू के हो, काठमाडौँमा भएको कल्चर के हो, इनार के हो, अनि काठमाडौँको सेटलमेन्टमा के के छ भन्ने कुराहरू चाहिँ हामीले पढाउँछौँ। र त्यो पढाइराख्दाखेरि चाहिँ के भयो त, काठमाडौँ पनि जान्नुभयो र सँगसँगै त्यो माध्यम चाहिँ नेपाल भाषा बढ्नुको कारण भनेको हाम्रा यस्ता यस्ता मौलिक शब्दहरू छन् जुन ट्रान्सलेट गर्यो भने त्यो हुनु पनि अर्थको अनर्थ पनि लाग्न सक्छ। अनि र सँगसँगै मर्म पनि मर्छ। त्यो कारणले गर्दाखेरि जस्तै यमरी भनेर पढाउनु पऱ्यो भने त यमरीलाई अब ट्रान्सलेट